साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपालमा आउँदै गरेका 7वटा अपकमिङ आइपिओ को बारेमा महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यदि तपाईँ आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आज हामी प्रत्येक कम्पनीको आइपिओको खुल्ने मिति, क्लोजिङ डेट, किता सङ्ख्या, issue manager, issued capital, application limit लगायत सबै महत्त्वपूर्ण जानकारीलाई स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले सुरु गरौँ रिजलाइन इनर्जी लिमिटेडबाट। रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ यही आउँदो माघको 28 गतेबाट खोल्ने भएको छ। यस आइपिओको अर्ली क्लोजिङ डेट फागुनको 4 गते तोकिएको छ र यदि उक्त मितिसम्म आइपिओ फुल्ली सब्सक्राइब्ड भएन भने अन्तिम म्याद फागुनको 13 गतेसम्म लम्ब्याउन सकिनेछ र कम्पनीले सर्वसाधारणका लागि 11,80,260 किता सेयर निष्कासन गर्दैछ। सेयरको फेस भ्याल्यु प्रति किता 100 रुपियाँ रहनेछ र यस आइपिओको इस्यु म्यानेजरको रूपमा अर्थात् बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। कम्पनीको इस्युड क्यापिटल 1.18 अर्ब रुपियाँ रहेको छ र आवेदन दिन चाहने लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। र अब कुरा गरौँ दोस्रो आइपिओ सुपर खुदी हाइड्रोपावर लिमिटेडको। सुपर खुदी हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि यही आउँदो फागुनको 4 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यस आइपिओको अर्ली क्लोजिङ डेट फागुनको 10 गते रहेको छ र यदि पूर्ण रूपमा बिक्री नभएमा अन्तिम क्लोजिङ डेट फागुनको 19 गतेसम्म हुनेछ। कम्पनीले सर्वसाधारणका लागि 12,86,500 किता सेयर निष्कासन गर्दैछ र यसको फेस भ्याल्यु प्रति किता 100 रुपियाँ रहनेछ र कम्पनीको इस्युड क्यापिटल 1.55 अर्ब रुपियाँ रहेको छ र त्यसैगरी यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताहरूले यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। र अब तेस्रो कम्पनीमा जाउँ, जुन हो Palpa cements industries limited. Palpa cement industries लिमिटेडले स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ र अब कम्पनीले सर्वसाधारणका लागि 56,25,000 किता सेयर निष्कासन गर्ने तयारी गरिरहेको छ र यसको पनि फेस भ्यालु प्रति किता 100 रुपियाँ हुनेछ, तर सर्वसाधारणका लागि आइपिओ खुल्ने मिति भने अहिलेसम्म तय भइसकेको छैन। कम्पनीको इस्युड क्यापिटल 3.75 अर्ब रुपियाँ रहेको छ र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र अब चौथो आइपिओको कुरा गरौँ शिखर पावर डेभलपमेन्ट लिमिटेडको। शिखर पावर डेभलपमेन्ट लिमिटेडले पनि स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ र अब सर्वसाधारणका लागि कम्पनीले 22,20,000 किता सेयर निष्कासन गर्ने तयारी गरिरहेको छ र यसको फेस भ्यालु प्रति किता 100 रुपियाँ नै रहनेछ र यस कम्पनीको सर्वसाधारण आइपिओको मिति भने हालसम्म तय भएको छैन। कम्पनीको इस्युड क्यापिटल 98 करोड रुपियाँ रहेको छ र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। र अब कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको पाँचौं कम्पनी कालिन्चोक हाइड्रोपावर लिमिटेडको। कालिन्चोक हाइड्रोपावर लिमिटेडको आइपिओ प्रस्तावलाई नेपाल धितोपत्र बोर्ड सेबोनले माघको 19 गते एप्रुभल दिइसकेको छ र यसको मतलब कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाइसकेको छ र कम्पनीले कुल 13,75,000 किता सेयर निष्कासन गर्नेछ र यस आइपिओको फेस भ्याल्यु प्रति किता 100 रुपियाँ रहनेछ र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिएको छ। र अब छैटौं कम्पनीको कुरा गरौँ स्नो रिभर्स लिमिटेड। स्नो रिभर्स लिमिटेडको आइपिओ प्रस्ताव पनि सेबोन अर्थात् नेपाल धितोपत्र बोर्डबाट एप्रुभल भइसकेको छ र यस आइपिओ पनि सर्वसाधारणका लागि जारी गरिनेछ र कम्पनीले कुल 18,75,000 किता सेयर अर्थात् 18.75 लाख किता सेयर निष्कासन गर्नेछ र यसको फेस भ्यालु प्रति किता 100 रुपियाँ रहनेछ र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। र अब अन्तिममा सातौं आइपिओको कुरा गरौँ एपोलो हाइड्रोपावर लिमिटेडको। एपोलो हाइड्रोपावर लिमिटेडको आइपिओ प्रस्तावलाई पनि सेबोन अर्थात् नेपाल धितोपत्र बोर्डले माघको 20 गते एप्रुभल दिइसकेको छ र यस कम्पनीले कुल 14,10,000 किता सेयर निष्कासन गर्नेछ र यस आइपिओको फेस भ्यालु प्रति किता 100 रुपियाँ रहनेछ र यसको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।